राज्य सरकारको सिक्किम आमा शशक्तिकरण योजना र हाउस अपग्रेडेशन स्किममा ठूलो भ्रष्टाचार भएको र सो भ्रष्टाचारमा वरिष्ठ सरकारी अधिकारीहरू संलग्न भएको आशंका रहेको मामिला सामु आएको छ, जसलाई लिएर सिक्किम भिजिलेन्स पुलिसले आज गान्तोक अनि राङ्कास्थित सम्बन्धित कार्यालयहरूमा खोजी अभियान चलाएको जानकारी छ। राज्यका बेरोजगार अनि आर्थिक रूपले कमजोर आमाहरूका लागि भनी सिक्किम सरकारले 2024मा सुरु गरेको सिक्किम आमा शशक्तिकरण योजना र राज्यका आर्थिक रूपले कमजोर परिवारहरूका लागि भनी सुरु गरिएको हाउस अपग्रेडेशन स्किमको रकममा कथित धाँधली र भ्रष्टाचार भएको कुरा सामु आएको हो। भिजिलेन्सबाट प्राप्त जानकारी अनुसार यो मामिलामा सम्बन्धित सरकारी अधिकारीहरू जसमाथि यी योजनाहरू गरिब लाभार्थीहरू समक्ष पुर्याउने जिम्मेवारी दिएको थियो, सो अधिकारीहरूले लाभार्थीहरूको लिस्ट म्यानिपुलेट गरेको र कोषको दुरुपयोग गरेको आरोप लागेको छ, जसको फलस्वरूप सही लाभार्थीहरू यी योजनाहरूबाट वञ्चित हुन पुगेको बताइएको छ। जानकारी छ। प्राप्त जानकारी अनुसार अहिलेसम्म अनुमानित 19 लाख रुपियाँ दुरुपयोग भएको थाहा लागेको छ, जो अझ बढ्ने आशंका गरिएको छ। यो मामिलामा अज्ञात अधिकारीहरू विरुद्ध केस दर्ता गरिएको जानकारी छ भने आज गरिएको खोजी पश्चात सो योजनाहरूसँग सम्बन्धित डकुमेन्ट्सहरू सिज गरिएको पनि जानकारी छ। यी योजनाहरू लोकल एडमिनिस्ट्रेटिभ अथोरिटिज मार्फत लागू गरिएको थियो भने सम्बन्धित अधिकारीहरूमाथि बेनिफिसियरी लाभार्थीको लिस्ट तयार गर्ने, एलिजिबिलिटी क्राइटेरिया भेरिफाई गर्ने अनि सरकारी गाइडलाइन्स र एसओपीको पालना गरी आर्थिक सहुलियत चेकको रूपमा वितरण गर्नुपर्ने जिम्मेवारी दिएको थियो। तर आरोपी अधिकारीहरूमाथि यी गाइडलाइन्सहरू उल्लङ्घन गरी इनएलिजिबल अयोग्य व्यक्तिहरूलाई फन्ड दिएको र अपराधबाट बाँच्न रेकर्ड म्यानिपुलेट गरेको आरोप लागेको छ। फन्डको केही हिस्सा व्यक्तिगत प्रयोगमा ती आरोपी अधिकारीहरूले प्रयोग गरेको आरोप पनि लागेको छ, जसमा वरिष्ठ अधिकारीहरू संलग्न भएको हुन सक्ने आशंका गरिएको छ। यो मामिलामा अनुसन्धान चलिरहेको सिक्किम भिजिलेन्स पुलिसले बताएको छ भने अबको केही दिनहरूमा आरोपीहरू एरेस्ट गरिने, पक्राउ गरिने पनि जानकारी छ।